नमस्कार, कार्यक्रम राजनीति र विकासमा स्वागत छ। म केशव शर्मा। वस्तु वा सेवाको अनुचित सञ्चय गर्ने, कृत्रिम अभाव सिर्जना गर्ने र खाद्य वस्तुमा मिसावट गर्ने कार्य रोकी उपभोक्ताको हित संरक्षण गर्नका लागि वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले बजारको अनुगमन गर्ने गरेको छ। तर यसरी गरिने अनुगमन प्रभावकारी भएन भनेर आम उपभोक्ताहरूले गुनासो गर्ने गरेका छन्। अनुगमन कसरी प्रभावकारी बनाउने, अनुगमन प्रभावकारी हुन नसक्नुका कारण के छन्, उपभोक्ताले भने जस्तै साँच्चीकै अनुगमन प्रभावकारी नभएको हो अथवा चाडबाड केन्द्रित अनुगमन मात्रै हुने गर्छ, त्यस अघि वा पछि अनुगमन हुने गर्दैन भनेर आरोप लगाउने गरिएको छ, त्यो साँच्चीकै त्यस्तै हो त भन्ने विषयमा आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक योगेन्द्र गौचन हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, नमस्ते।
आम उपभोक्ताले भन्ने गरे जस्तै चाडबाडमा अलिक बढी नै अनुगमन हुने अथवा अरू समयमा नहुने हो?
त्यस्तो होइन। हाम्रो वार्षिक रूपमा चाहिँ हाम्रो विभागले लक्ष्य राखेको हुन्छ, वार्षिक रूपमा कतिवटा दैनिक बजार अनुगमन गर्ने भन्ने कुरा, र त्यसैको लक्ष्यको आधारमा हामीले प्रगति पुऱ्याएन भने त हामी पनि सजायको भागी होइन्छ। त्यसो भएको हुनाले हाम्रा कर्मचारीहरूले त्यही लक्ष्यअनुसार चाहिँ प्रगति गरिरहेका हुन्छन्। नियमित रूपमा, निरन्तर रूपमा, दैनिक रूपमा बजार अनुगमन भइरहेको छ उपत्यकाभित्र र बाहिर। तर जहाँसम्म लाग्छ दसैँ तिहार चाडपर्वमा चाहिँ अलिक बढी देखिने गरेको छ, अरू बेला सुस्ताएको छ भन्ने किसिमको प्रश्न छ यहाँको। त्यस सम्बन्धमा म केही कुरा सत्य पनि छ। जस्तो दसैँ तिहार छ जस्ता नेपालीहरूको ठुलो महान चाडहरूमा यो के भने उपभोक्ताको माग अत्याधिक वृद्धि हुन्छ। अनि त्यो मागलाई पूर्ति गर्नको लागि चाहिँ व्यवसायीहरूले पनि देश विदेशबाट खरिद गरेर ल्याएका हुन्छन् र आपूर्ति गरिरहेका हुन्छन्। त्यसले गर्दाखेरि यस्तो अवस्थामा चाहिँ खरिद बिक्रीको भोल्युम बढ्छ, अर्थात् व्यावसायिक कारोबारहरूमा वृद्धि हुन्छ र जुन बेला चाहिँ त्यो खरिद बिक्री व्यावसायिक कारोबार वृद्धि हुन्छ त्यस्तो अवस्थामा चाहिँ यो कैफियतको मात्रा र उपभोक्तामा ठगीमा पर्ने चान्सेसहरू पनि अलिकति बढी हुन्छ। त्यसो भएको हुनाले हाम्रो निरन्तर अनुगमनलाई अलिक थप जनशक्ति परिचालन गरेर अलिक तीव्रता दिनुपर्ने हुन्छ र अलिक व्यापक बनाउनु पर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ अनि आम जनमानसमा, सर्वसाधारणमा, मिडियामा यो चाहिँ खालि चाहिँ यो दसैँको रूपमा, तिहारको रूपमा, चाडपर्वमा मात्रै देखावटी अनुगमन गर्छ भन्ने किसिमको आरोप खेप्नु परेको हो। होइन भने हाम्रो तथ्याङ्कले बोल्छ, सधैँभरि निरन्तर गरिरहेको छ।
यो निरन्तर चल्ने जस्तो अनुगमन त निरन्तर गरिरहनु भएको हुन्छ तपाईँहरू, तर चाडबाडको बेलामा चाहिँ आम उपभोक्ताले होस् वा उपभोक्ता अधिकार कर्मीहरूले होस्, यो चाहिँ अनुगमन प्रभावकारी भएन, सरकारी अनुगमन चाहिँ प्रभावकारी हुँदै भएन भन्ने आरोप चाहिँ यही बेलामा चाहिँ बढी किन लाग्छ?
हजुर हजुर, यस्तो छ। अब त्यो चाहिँ तपाईँले एउटा मिडियाको हैसियतले चाहिँ बजारको चोक चोकमा, गल्ली गल्लीमा यसरी चाहिँ माइक समातेर चाहिँ त्यहाँ सडकका गल्लीमा हिँडेका उपभोक्ताले हेर्नुभयो भने त्यो सरकारप्रतिको आक्रोश, पोलिटिसियनप्रतिको आक्रोश, ब्युरोक्रेसीप्रतिको आक्रोश चाहिँ एउटा चाहिँ अनुगमन प्रभावकारी भएन कि भएन सन्दर्भमा चाहिँ भन्दा पनि त्यो उपभोक्ताले के बुझ्छ भने सरकारप्रतिको आक्रोश पोख्छ। मूल्य वृद्धि होस् नहोस् उसले डेफ्टमा बुझेको हुँदैन, तर धेरै बुझ्ने पनि छन्। अनि अर्को कुरा चाहिँ प्रभावकारी होस् नहोस् यो सरकारले मूल्यको परिमाणको गुणस्तरको अनुगमन गरेन, प्रभावकारी भएन, सरकारको उपस्थिति देखिएन, वाणिज्य आपूर्ति विभागको अनुगमन गर्ने निकायहरू चाहिँ सुतेर बसेका छन्, यो चाहिँ चाडपर्वमा मात्रै देखावटी गर्छन् भन्ने किसिमको आरोप लागिरहेको छ। तर त्यही जसले गुनासो गर्छ, जसले बोल्छ, त्यही उपभोक्ताले फेरि हामी कहाँ गुनासो गरेको छैन, फेरि एकदम छिटपुट रूपमा चाहिँ न्यून रूपमा मात्रै चाहिँ गुनासो आइरहेका छन्। भन्दाखेरि यो आकाश जमिनको फरक छ कि बाहिर सडकमा चाहिँ असाध्यै धेरै गुनासो छ, तर चाहिँ हामी कहाँ गुनासो त्यस्ता उपभोक्ताबाट अत्यन्तै न्यून छ। त्यहीबाट थाहा हुन्छ कि हाम्रो बजार अनुगमन प्रभावकारी भयो कि भएन भन्ने कुरामा चाहिँ प्रभावकारी छैन, त्यो कुरा हामी पनि मान्छौँ, तर धेरै चाहिँ ग्रेजुअली चाहिँ हरेक वर्ष चाहिँ त्यसलाई सुधारात्मक रूपमा चाहिँ हामी अगाडि लगेका छौँ।
तर तपाईँले यसो भनिरहँदा नि यो सत्तारूढ दल जसले सरकार सञ्चालन गरिरहेछ त्यसका प्रवक्ता नारायण काजी श्रेष्ठले ट्विट गरेर के भन्नुभएको छ भने यो अनुगमन प्रभावकारी भएन, महँगी साह्रै बढ्यो, यसलाई नियन्त्रण गर्नका लागि अथवा चाहिँ उपभोक्ताको हित संरक्षणका लागि यसलाई प्रभावकारी बनाऊ भन्ने एउटा सत्तारूढ दलकै प्रवक्ताले नपत्याउने अनुगमन त अति नै भएन।
हजुर हजुर, यस्तो हो। तपाईँले चाहिँ हाम्रो चाहिँ के छ भने मैले पनि स्वीकारिसकेँ नि, अहिले प्रभावकारी खासै उल्लेखनीय रूपमा भएको छैन, तर विगतको भन्दा तुलनात्मक रूपमा चाहिँ रिलेटिभली हामीले चाहिँ अलिकति बढी सुधार गरेका छौँ भन्न चाहन्छु। तर चाहिँ के छ भने यो चाहिँ सुधार हुनु र नहुनुमा चाहिँ अनुगमन गर्ने निकाय मात्रै सक्रिय भएर पुग्दैन। म के भन्न चाहन्छु भने यहाँ विभिन्न मन्त्रालयहरू छन्, विषयगत मन्त्रालय जस्तै कृषिसँग पशुपक्षीसँग सम्बन्धित कृषि तथा पशुपक्षी विकास मन्त्रालय छ, अनि चाहिँ औषधि र स्वास्थ्यसँग सम्बन्धित स्वास्थ्य मन्त्रालय छ, शिक्षासँग शिक्षा मन्त्रालय छ, उद्योगसँग उद्योग मन्त्रालय छ, यातायात मन्त्रालय छ।
हरेक ठाउँमा उपभोक्ता जोडिएको हुन्छ, हरेक ठाउँमा अनुगमन जोडिएको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ त्योसँग जुन विषयगत मन्त्रालय, विषयगत निकायसँग सम्बन्धित रुल रेगुलेसन उनीहरूकै हातमा हुन्छ र बजारलाई कसरी व्यवस्थित गर्ने, व्यवसायले कसरी व्यवस्थित बनाउने भन्ने कुरा चाहिँ त्यही सम्बन्धित विषयगत मन्त्रालयले बनाउने हो र उनीहरूले त्यो व्यवस्थित बनाएको खण्डमा मात्र चाहिँ उपभोक्ताले पनि गुणस्तरीय वस्तु र सेवामा सहज पहुँच हुन्छ र त्यसमा चाहिँ केही कैफियत भेट्यो भने हामी जस्तो निकायको रोल हुन्छ। त्यसो भएको बेला सबभन्दा प्रथम कर्तव्य भनेको, दायित्व भनेको चाहिँ विषयगत मन्त्रालयले हो व्यवस्थित गर्ने। तर त्यो अहिले अलिकति चाहिँ भइरहेको म पनि मान्छु, हामीले पनि गरेका छैनौँ, उनीहरूले पनि खासै रूपमा गर्न सकेको छैनन्। तर तुलनात्मक रूपमा हेर्दाखेरि विगतको भन्दा धेरै सुधारहरू, सङ्केतहरू देखा पर्न थालेका छन्।
एउटा अर्को के पनि भनिन्छ भने अनुगमन साना पसलहरूमा मात्रै केन्द्रित हुन्छ, जस्तो पानीपुरी पसल, खाद्यान्न पसलहरू अनि मिठाई पसल, समोसा पसलहरूमा।
हजुर हजुर,
ठुला जुन मलहरू अथवा चाहिँ त्यस्ता खालका डिलरहरू जसमा चाहिँ अनुगमन हुँदैन, मुहान नै सफा गर्यो भने तलसम्म सफा हुँदै आउँथ्यो कि भन्ने आम उपभोक्ताको गुनासो।
हो, एकदमै यहाँले राइट कुरा गर्नुभयो। अब देश सङ्घीय संरचनामा गएको छ, म भन्न चाहन्छु यसको पृष्ठभूमि, देश सङ्घीय संरचनामा गएको छ अनि यस्ता चाहिँ के भने नियामक निकाय अथवा चाहिँ रेगुलेट गर्ने निकायहरू चाहिँ प्रदेशमा प्रदेश सरकार छ, स्थानीय तहमा स्थानीय सरकार छ र केन्द्रमा सङ्घीय सरकार छ। अनि हाम्रो विभाग भनेको सङ्घीय सरकारको एउटा इकाइ हो, निकाय हो, होइन? त्यसो भएको हुनाले हाम्रो क्षेत्राधिकार भनेको के छ भने तपाईँले भने जस्तै स्रोतमा, मुहानमा, उद्योगमा, पैथारीकर्तामा, डिलरमा, डिस्ट्रिब्युटरमा, डिपार्टमेन्ट स्टोरमा, ठुल्ठुला पसलहरूमा हो, ठुल्ठुला होटेलहरूमा हो हाम्रो चाहिँ अनुगमन गर्नुपर्ने, हामीले चाहिँ खास रूपमा चाहिँ हेर्नुपर्ने। तर त्यसबाहेक चाहिँ अलिकति सानातिना फुटपाथ व्यवसाय, माछा मासु, तरकारी फलफुल यस्तो कुराहरूमा चाहिँ स्थानीय तहले र त्योभन्दा अलि माथि चाहिँ प्रदेश सरकारले आफ्नो क्षेत्रभित्र गर्नुपर्ने हो। तर उपभोक्ता संरक्षण ऐन 2075 चाहिँ गत वर्ष असोजमा आएको थियो, त्यसले त्यही परिकल्पना गरेको छ कि अहिले सङ्घीय सरकारको जुन चाहिँ संरचना छ त्यसै अनुकूल प्रदेशको क्षेत्राधिकार, स्थानीय तहको क्षेत्राधिकार र सङ्घीय, होइन म भन्दैछु त्यसैमा चाहिँ के भने सङ्घीय सरकारको तर्फबाट त ऐन बन्यो, त्यही ऐन अन्तर्गत राखेर प्रदेश सरकारले चाहिँ के भने नियमावली बनाउनु पर्ने थियो, त्यो नियमावली बनाइसकेको अवस्था छैन।
तर त्यसअनुसारको कानुन त बन्न सकेन।
अनि यही ऐन अन्तर्गत राखेर चाहिँ स्थानीय तहले चाहिँ कार्यविधि निर्देशक बनाएर अनुगमन गर्नुपर्ने थियो, केहीले बनाएका छन्, केहीले बनाउन सकेका छैनन्। त्यसो भएको हुनाले प्रदेश स्थानीय तहले जबसम्म चाहिँ सक्रियतापूर्वक चाहिँ अनुगमन गर्न सक्दैनन् अनि सबैको अपेक्षा यही पुरानै चाहिँ यो सङ्घीय सरकारको निकायले गरेन र प्रभावकारी भएन, सरकारको उपस्थिति देखिएन भन्ने आरोप लागिरहेको छ। त्यो हामी स्वीकार्न तयार छौँ। जबसम्म कानुनहरू उनीहरूले बन्दैन, उनीहरू सक्रिय हुँदैनन्, त्यस बेलासम्म हाम्रो उपलब्ध सीमित जनशक्ति, स्रोत र साधनको बावजुद हामीले चाहिँ धेरै राम्रा सङ्केतहरू देखाएका छौँ।
अहिलेको जनशक्ति चाहिँ कस्तो छ तपाईँहरूको जहाँबाट अनुगमन भइरहेछ नि?
हजुर
स्थानीय तहहरूले धेरैले कानुन बनाउन सकेका छैनन्, त्यो अनुसारको कार्यविधि तयार पार्न सकेका छैनन् र अनुगमन हुन सकेका छैन।
हजुर,
यो अवस्थामा त तपाईँहरूमै भर पर्नुपर्ने देखिन्छ। अहिलेको जनशक्ति चाहिँ कस्तो छ?
यस्तो छ। अब हाम्रो जनशक्ति किन सीमित गरियो? दुईटा पहिला वाणिज्य आपूर्ति उपभोक्ता संरक्षण विभाग एउटै विभाग बनाइयो। पहिला चाहिँ वाणिज्य विभाग बेग्लै थियो, आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभाग भन्ने बेग्लै थियो। अब सङ्घीय सरकारको एउटा सानो इकाइ बनाउने र त्यसमा प्रदेश र स्थानीय तहले आफ्नो क्षेत्र गर्ने र यसले चाहिँ मूल मूल स्रोतमा मात्रै गर्ने भनेर यसलाई जनशक्तिलाई खुम्चाइयो। एउटा दुईटा विभागले एउटा विभागमा मर्ज गरियो, स्रोत साधनलाई कमी बनाइयो। त्यसले गर्दाखेरि अहिले चाहिँ जम्मा नियमित अनुगमन गर्ने भनेको चाहिँ एउटा शाखा छ, अनुगमन गर्ने शाखा हाम्रो विभागमा, त्यसमा 4-5 जना जनशक्ति छन् र 4-5 जना सहायक छन्। तर अहिले दसैँ तिहार चाडपर्वको लागि लक्षित गरेर अलि मन्त्रालयबाट थप परिचालन गरिएको छ, 20-22 जना कर्मचारीहरू थप। अनि त्यसले गर्दाखेरि चाहिँ हामीले अहिले यहाँले भने जस्तै ठुल्ठुला चाहिँ मलहरूमा तपाईँले देखिहाल्नुभयो चाहिँ रञ्जना सिनेमा हल साबिककोमा त्यहाँ चाहिँ ठुल्ठुला चाहिँ पैथारीकर्ता थोक विक्रेता त्यहीँ छन्, मुहानै त्यही रहेछ, हामी त्यहीँ हान्यौँ होइन। अनि चाहिँ दरबार मार्गमा गऱ्यौँ, त्यसपछि गङ्गोबो चाहिँ ठुलो डिपार्टमेन्ट स्टोरमा गयौँ, अनि त्यसपछि आएर चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ उपत्यकाको विभिन्न ठाउँमा गरेका छौँ। र उद्योगमा पनि एउटा उद्योगमा चाहिँ अस्ति मात्रै हामीले चाहिँ चिउरालाई चाहिँ के भने त्यो नराम्रो चिउरामा राम्रो चिउरा मिसाएर बिक्री गरेको पनि भेट्यौँ हामीले, त्यसलाई पनि अनुसन्धानको दायरामा छ। ठुल्ठुला उद्योगमै गएका छौँ। अब मैले यहाँले भने जस्तो पानीपुरी सानो भन्न मिल्दैन, किनभने त्यो पानीपुरी त कहिले पनि हात नलागेको विषय रहेछ। त्यसमा 50वटा जतिलाई चाहिँ हामीले कारवाही गरियो। त्यो चाहिँ यति नराम्रो छ कि सबै हामी चाहिँ 3000 विद्यार्थीले त त्यही प्रयोग गर्छ नि त अहिले पनि होइन। त्यसले गर्दाखेरि यस्ता धेरै क्षेत्रमा हामीले हात हालेका छौँ, धेरै सुधारहरू भएका छन्।
ठुला व्यापारीहरूले अनुगमन सामान्यतया हेर्ने हो भने जस्तो अनुगमन भने सरसर्ती हेर्नु अथवा चाहिँ त्यो कस्तो छ भनेर हेर्नु भन्ने बुझिन्छ होइन।
हजुर,
यी ठुला व्यापारीहरूले जब अनुगमन हुन्छ त्यहाँ कैफियत भएको भेटिन्छ, त्यसलाई जब कारवाही गर्ने कारवाहीको दायरामा ल्याइनुपर्छ, सरकारसम्मै प्रभाव पार्न सक्छन् र तिनीहरूलाई कारवाही हुँदैन, जसका कारण चाहिँ यो चलिरहन्छ।
भनिन्छ?
यसमा यस्तो छ, पहिलाको चाहिँ ऐनमा चाहिँ के थियो भने यो उपभोक्ता संरक्षण ऐन 2075 आउनुभन्दा अगाडि एक वर्ष अगाडि उपभोक्ता संरक्षण ऐन 2054 भन्ने थियो। त्यसले चाहिँ यो चाहिँ सम्पूर्ण कुनै पनि कारवाही गर्नु पर्यो भने सरकारी वकिलको राय लिएर अदालतमा पुग्नुपर्ने बाध्यता थियो। अनि त्यो लामो प्रक्रिया भयो, अदालतले त एकदमै चाहिँ प्रमाण खोज्छ, दिनका दिन चाहिँ त्यहाँ जरिमाना गर्न सक्ने थिएन त्यो बेलामा कानुनमा। अनि अदालतसम्म लामो प्रक्रियामा विभिन्न विधि पुऱ्याएर सरकारी वकिलको राय लिएर जाँदाखेरि चाहिँ ढिला सुस्ती हुने अनि न्याय पाए पनि नपाएको जस्तो चाहिँ अनि बिर्सेर जाने, माहौलै बिर्सेर जाने त्यो अवस्था भएको हुनाले अहिले उपभोक्ता संरक्षण 2075ले के व्यवस्था गरेको छ भने हाम्रो विभागलाई, मैले हेर्ने विभागलाई के अर्धन्यायिक निकायको रूपमा स्थापित गरेको छ र त्यसमा चाहिँ एक वर्षसम्म कैद वा केही जरिमाना वा दुवै गर्न सक्ने व्यवस्था गरेको छ भने अर्कोतर्फ हाम्रो विभागले खटाएको निरीक्षण अधिकृतले चाहिँ अन the spot case हेरेर कसुरको मात्रा हेरेर 5,000देखि 3 लाखसम्म जरिमाना गर्न सक्ने व्यवस्था छ। र त्यसो भएको हुनाले अहिले चाहिँ तपाईँले हेर्नुहोस्, त्यो ऐन आएको भोलिपल्टदेखि नै हामीले चाहिँ त्यो कार्यान्वयन भोलिपल्टदेखि नै हामीले चाहिँ अन the spot 2 lakh रुपियाँ जरिमाना गरिदियौँ। अनि मौलिक हकको रूपमा आयो ऐन, विभिन्न 16-17वटा मौलिक हक अन्तर्गत नेपालको संविधानले व्यवस्था गरेको, त्यसको सबभन्दा पहिलो कार्यान्वयन गर्ने नै हामीले नै होला सायद। त्यसो भएको हुनाले हामीले चाहिँ विगत सालमा चाहिँ हामीले चाहिँ धेरै अनुगमन गऱ्यौँ र यस वर्ष पनि हामीले धेरै अनुगमन गरेका छौँ। यो तथ्याङ्कले बोल्छ।
योभन्दा अगाडिको जस्तो भदौ महिनाकै तपाईँहरूकै तथ्याङ्क हेर्दा पनि जरिवाना गरिएको चाहिँ भेटिन्छ, त्यसरी ठुलो कारवाही भएको अथवा चाहिँ व्यापारीहरूलाई त्यसरी सजाय नै भएको त्यस्तो केही छन् जसका कारणले अरूले त्यस्तो कैफियत नगरून् भन्नका लागि?
यसमा यता हेर्नुहोस् न, अब सबभन्दा ठुलो चाहिँ के भने अहिले चाहिँ अन the spot हामीले चाहिँ जुन निरीक्षण अधिकृतले केस हेरेर 5,000देखि लिएर 3 लाख रुपियाँसम्म जरिमाना गर्न पाउँछ, अधिकांश त्यही कुरा त्यही हाम्रो जरिमाना गरेका छौँ, त्यही कारवाही गरेका छौँ। त्यो कारवाही गर्नुको कारण चाहिँ के हो भने एउटा टोलमा गएर त्यो कारवाही गर्यो भने त्यो उपत्यकाभरि त्यो फैलिन्छ, उस्तै परे अरू जसले थाहा पाउँछन् त्यहाँ तहल्का मचिँदो रहेछ। अहिले हामीले चाहिँ त्यही बढी भयो, यो कारवाही नै बढी भयो भनेर चाहिँ उनीहरू चाहिँ टेबल थताउन आएका छन् र उनीहरू मन्त्रालय विभागमा अर्थ मन्त्रालय जहाँ जतासुकै कराउन हिँडिराखेका छन् उनीहरूले। त्यसले गर्दा तहल्का ठुलो मचिएको छ। अब त्यसमाथि चाहिँ हामीले चाहिँ के भने कैदको व्यवस्था पनि छ नि, तर कैदको व्यवस्था गर्नलाई त्यस्तो किसिमको मुद्दा दायर गर्नलाई के छ भने कुनै कुनै किसिमको चाहिँ स्वास्थ्यमा हानि पुर्याउने अथवा चाहिँ असाध्यै चाहिँ नक्कली काम गर्यो भने त्यस्तोलाई चाहिँ प्रमाण जुट्याएर चाहिँ हामी सरकारी वकिलको लिएर मुद्दा दायर गर्ने हाम्रो पनि त्यो प्रावधान पनि छ। अनि त्यो गर्दाखेरि चाहिँ हामीले 2-3 वटा केसमा हामी सरकारी वकिलको रायमा पठाएका छौँ। एउटा केस त म आफैले फैसला गरेँ, नमुना परीक्षणबाट पानी उद्योगले चाहिँ खान अयोग्य भनेर भेटिएपछि मैले नै कारवाही गरेको छु।
भनेपछि अहिलेसम्म त्यस्ता नभेटिएकै हुन्, कम मात्रै भेटिएको हो।
भन्दाखेरि होइन, मैले भन्न खोजेको अहिले चाहिँ हामीले के देखाउनु पर्नेछ, बजार परम्परादेखि चलिआएको बजारलाई, अव्यवस्थित बजारलाई व्यवस्थित बनाउनलाई उपभोक्ताले चाहिँ छनौट गर्ने अवसर पाउनुपर्छ वस्तु र सेवामा। अनि उपभोक्ताले चाहिँ के भने सुसूचित हुन पाउने अधिकार छ उसको चाहिँ अधिकार। अनि त्यसो भएको हुनाले हाम्रो पहिलो अभियान, आधारभूत अभियान भनेको के छ भने उपभोक्ताले छनौट गर्न पाउने अधिकार त यो पसलमा र यो पसलको मूल्य सूची हेरेर कुनमा चाहिँ सस्तो छ, कुनमा गुणस्तरीय छ भनेर हेर्न सुसूचित हुनु पर्यो नि त। त्यही नै अहिले बजारमा छैन भनेपछि हाम्रो अभियान त्यतातिर छ कि। अनि सबैतिर चाहिँ त्यो मूल्य सूची नराखेको खण्डमा अन the spot जरिमाना भएको हुनाले चाहिँ हामी अरू कारवाहीतिर भन्दा बढी त्यो कारवाहीमा फोकस भएको हुनाले त्यो कानुनी कारवाहीतिर चाहिँ यो कैदतिर चाहिँ हाम्रो नदेखेको कारण मात्र धेरै। अब दोस्रो चरणमा हामी त्यतातिर पनि जान्छौँ।
अहिले जुन कानुन छ नि उपभोक्ता हित संरक्षणका लागि, त्यो कतिको प्रभावकारी छ अथवा चाहिँ त्यो कानुनमा थप्नुपर्ने केही कुराहरू छन्?
हजुर, केही कुराहरू कमी कमजोरी छन्, किनभने हतार हतारमा मौलिक हक अन्तर्गत बनेको संवैधानिक व्यवस्था अन्तर्गत चाहिँ बनेका मौलिक हक अन्तर्गतका कानुनहरू संविधान चाहिँ जारी भएको 3 वर्षभित्र ल्याउनु पर्ने बाध्यात्मक व्यवस्थाले गर्दा गत वर्ष असार 2 गते हतार हतारमा हामी 2-3 दिन नदिँदाइकन रातभरि काम गरेर पनि ल्याउने प्रयास गरियो, त्यसले गर्दाखेरि ल्याइयो होइन। त्यसले गर्दा त्यहाँ चाहिँ केही स्टेक होल्डरसँग अलिकति चाहिँ हतार हतारमा चाहिँ छलफलहरू त्यति बृहत रूपमा गर्न नपाउँदा त्यहाँ केही कमी कमजोरी छन्। जस्तो उदाहरणको लागि चाहिँ तपाईँले चाहिँ खरिद बिल नदेखाएमा चाहिँ सानो एउटा खुद्रा पसलले पनि 5,000 तिर्नुपर्ने, 5,000देखि 20,000, अनि ठुल्ठुला डिपार्टमेन्ट स्टोरले, थोक विक्रेता उद्योगले पनि चाहिँ के हो भने 5,000देखि 20,000 भन्ने छ। भन्दाखेरि व्यवसायको प्रकृति र मात्रा अनुसार त त्यो अलिक मिलेन नि त्यो। त्यस्ता किसिमका केही कमी कमजोरीहरू छन्। अनि अर्को कमी कमजोरी के छ भने यो वाणिज्य आपूर्ति विभागले चाहिँ यो सबै चाहिँ अर्धन्यायिक निकाय भएको हुनाले महानिर्देशक उसले चाहिँ के भने 1 वर्षसम्म कैद वा केही जरिमाना गर्न पाउने भन्ने छ। तर त्यो चाहिँ कसले हेर्छ त्यो मुद्दा भन्दाखेरि निरीक्षण अधिकारीले अध्ययन अनुसन्धान गर्छ। अब भोलि पर्सि देशैभरि निरीक्षण अधिकारी हामीले तोकियो, मैले नियुक्ति गरेँ भने हाम्रो विभागले गर्यो भने त देशैभरिबाट त्यसको चाहिँ कागजातहरू मका आउन त गाह्रो छ नि त्यो त। अनि 7 दिनभित्र चाहिँ भनेको छ फेरि प्रतिवेदन पेश गर्ने भनेर 21 दिनभित्र फेरि त्यसको निर्णय दिनुपर्ने भनेको छ। अनि यस्ता जटिलताहरू छन्, त्यसले गर्दा यसलाई अलिकति सुधार गर्नुपर्छ। केही कम कमजोरी त जुनसुकै ठाउँमा अलिअलि हुन्छ, त्यसलाई सुधार गर्दै जानुपर्छ।
अब बजारको मूल्य निर्धारणको एउटा सिद्धान्त हेर्ने हो भने आपूर्ति जुन मात्रामा भयो त्यसैले नै मूल्य निर्धारण गर्ने हो, माग र आपूर्तिले।
माग र आपूर्ति।
अब यो हेर्ने हो भने जस्तो यो चाडबाडको समयमा हुन्छ नि, जुन माग बढ्दै जाने र हामीले त हाम्रा उत्पादनहरूले धान्न नसक्ने अवस्था छ, यसकारण बाहिरबाट आपूर्ति गर्नुपर्ने हुन्छ। त्यसै कारण मूल्य बढे हो कि चाडबाडको मौका छोपेर व्यापारीहरूले साँच्चीकै मूल्य बढाउँछन्?
यसमा चाहिँ मुख्य कुरा तपाईँले पहिलो प्रश्नमै पहिलो जिज्ञासामै हो सबभन्दा ठुलो योगदान दिने मूल्य निर्धारणमा, मूल्य वृद्धि हुनुमा। अब सबभन्दा मुख्य कुरा चाहिँ जस्तो उदाहरणको लागि चाहिँ अब हाम्रो देशमा चाहिँ के छ भने 2047 सालदेखि चाहिँ लिबरल इकोनोमीमा इकोनोमी ओपन भयो कि ओपन इकोनोमी खुला अर्थतन्त्रमा चाहिँ प्रवेश गर्यो त्यस बेलादेखि अहिलेसम्म निरन्तर होइन। अनि यो खुला अर्थतन्त्रमा चाहिँ हामीले चाहिँ धेरै चाहिँ यो सुरुवात भइसकेपछि उद्योग धन्दा अलिकति निरुत्साहित भए, अनि व्यापार गएपछि तुरुन्त तुरुन्तै कमाउन सकिन्छ, विदेशबाट सस्तोको नाउँमा डम्पिङ हुने गुणस्तरहीन वस्तुहरू पनि आयात भए। अनि यसले गर्दाखेरि बिजनेस पिपुलहरू धनी हुँदै गए, उद्योग धन्दाहरू अलिक चाहिँ निरुत्साहित हुँदै गए। अनि उद्योग धन्दा चाहिँ उत्पादन कमी भयो, उत्पादन कमी भएपछि फेरि झन् के भयो, त्यसको विदेशबाट पैसारी भएको वस्तुमा निर्भर रहनुपर्ने भयो। अनि त्यसले गर्दाखेरि चाहिँ विदेशबाट अलिकति आय केही चिजहरू भन्सार वृद्धि हुँदासाथ अथवा विदेशमा डलरको भाव वृद्धि हुँदासाथ अथवा तेलको चाहिँ भाव वृद्धि हुँदासाथ त्यसले असर के पार्ने भयो भने ती आयातित वस्तुहरूमा चाहिँ हामीले उपभोग गर्ने वस्तुमा वृद्धि हुने भयो। एउटा मूल्य वृद्धि हुने कारण त्यो भयो। अर्को मूल्य वृद्धि हुने कारण चाहिँ जस्तो चाहिँ अहिले नेपाल सरकारले के गर्यो भने खसी बोकाहरूमा चाहिँ जिउँदो खसी बोका राँगा भैँसीमा चाहिँ विदेशबाट आयात गर्दाखेरि क्वारेन्टाइन परीक्षणलाई अनिवार्य चाहिँ चेक गरेर मात्र ल्याउने भन्ने व्यवस्थाले कडाइ गरियो गएको फागुनदेखि। त्यसले गर्दाखेरि चाहिँ 900 हजारमा पाएको खसीको मासुको मूल्य एकैचोटि 1200देखि लिएर 1400सम्म पुग्यो। अनि हामीले अनुमान गर्दा साथ त्यसलाई चाहिँ अलिक झारेर 1100 1200मा पुऱ्याइयो होइन। फेरि अहिले दसैँ आउनु लागेको यहाँले भने जस्तो यो आपूर्ति कम हुँदासाथ चाहिँ के भने मूल्यमा चाप पर्छ, उपभोग माग बढ्छ, आपूर्ति कम भयो भने त अलिक मूल्य वृद्धि हुन्छ नि। त्यसै गरी तरकारी तथा फलफुलमा चाहिँ अब अहिले असाध्यै धेरै प्राकृतिक चाहिँ प्रकोप जस्तो भनौँ, वर्षा लगातार चाहिँ यो चाहिँ मनसुनी वर्षा रोकिएको छैन। अब हिजो अस्तिदेखि मात्रै अलिकति सुधार भएको छ। अनि यसले गर्दाखेरि चाहिँ असाध्यै चाहिँ तरकारी उत्पादन कृषकले उत्पादन गरेको तरकारी नाश भयो, अनि यातायात अवरुद्ध भयो बाढी पहिरोले गर्दाखेरि डुबानमा परे। अनि त्यसले गर्दाखेरि चाहिँ के छ भने यहाँ चाहिँ मागको तुलनामा आपूर्ति कम भयो। अनि इन्डियाबाट आउनेमा पनि इन्डियामा पनि यहीँको मनसुनी वर्षा यहाँ जे छ त्यही हो, त्यहाँ पनि इन्डियाबाट आउने पनि त्यही, त्यहाँ पनि त्यही समस्या भयो। उदाहरणको लागि प्याज भनौँ, अब यहाँ पहिला चाहिँ इन्डियाले प्रतिबन्ध नलगाउँदासम्म प्याजलाई यही वाणिज्य आपूर्ति उपभोक्ता संरक्षण विभागले अनुगमन नगरेर मूल्य नियन्त्रण भएन, प्याजको भाउ आकाशीय भन्थे नि, अनि प्रतिबन्ध लागेपछि बल्ल थाहा पाए यो त होइन रहेछ, हाम्रो काबुभन्दा बाहिरको परिस्थिति रहेछ भन्ने कुरा बुझिन आयो नि त। त्यसले गर्दा मुख्य कारण चाहिँ के हो भने आपूर्ति भएन भने स्वतः चाहिँ यो खुला अर्थतन्त्रमा माग अलिक बढ्छ। तर त्यसको चाहिँ के छ भने त्यही मौका छोपेर बिचौलियाहरूले, व्यापारीले, व्यवसायीले पनि मौका छोपेर अलिक बढी नाफा लिन खोज्छ, कार्टेलिङ गर्छ, सिन्डिकेट गर्छ, मिलोमतो गर्छ होइन, कालोबजारी गर्छ। त्यस्तो अवस्थामा हाम्रो रोल हुन्छ त्यस्तो अवस्थामा। अनि अस्वाभाविक रूपमा मूल्य बढ्न नदिने। तर जुन अन्तर्राष्ट्रिय परिस्थिति छ, हाम्रो काबुभन्दा बाहिरको परिस्थिति छ, त्यसलाई हामीले अलिकति रोक्न गाह्रो पर्छ।
यसलाई उपभोक्ताको नेचरले जस्तो चाडबाडहरूमा जसरी उपभोग बढ्दै जान्छ नि, सञ्चय गर्ने चलन अथवा प्रवृत्ति, त्यो प्रवृत्तिले चाहिँ कतिको असर गरेको छ नेपाली बजारकै सन्दर्भमा चाहिँ?
प्रवृत्ति त्यसले पनि असर पार्छ। जस्तो उदाहरणको लागि अब कुनै पनि अन्तर्राष्ट्रिय स्तरमा केही घटना घट्दा साथ यहाँ चाहिँ तेलमा चाहिँ हाहाकार, अब एकछिन तेलको चाहिँ के अरे ढुवानीकर्ताले आन्दोलन गर्दा साथ अब तेल नपाइने भयो भनेर चाहिँ असाध्यै उपभोक्ताले चाहिँ लाइन बस्छन् पेट्रोल पम्पमा। त्यसले गर्दा त्यो चाहिँ असाध्यै सञ्चय गर्ने, उपभोक्तामा सञ्चय गर्ने बानी छ। अब ग्यास अभाव हुन थाल्यो भनेपछि त्यो सञ्चय गर्छन्। त्यसै गरी अहिले प्याजमा त्यस्तै देखिएको छ। जस्तै इन्डियाले प्रतिबन्ध लगाउँदा साथ अहिले चाहिँ एकाएक प्याजको भाव अलिक बढ्न थालेको छ। त्यो कारण के भने उपभोक्ताले बढीभन्दा बढी किन्ने कि अब दसैँ तिहार आउनु लाग्यो त्यो बेलासम्म पुऱ्याउने किसिमले सञ्चय गर्ने बानी पनि छ। त्यसले गर्दाखेरि त्यस्ता किसिमको कुराहरूलाई हामीले चाहिँ नियालिराखेका छौँ।
यो त देखासेखीले नै बढ्ने भयो। जस्तो हुने खानेहरूले जसरी सञ्चय गर्ने भए होइन, हुँदा खानेहरूलाई यसले अप्ठ्यारो पार्ने भयो।
हजुर
त्यसो भने सञ्चय गर्न कम गर्नुपर्ने भयो उपभोक्ताहरूले पनि।
म यही आम उपभोक्ता वर्गलाई यही भन्न चाहन्छु, फेरि नेपाल सरकारको तर्फबाट यो हाम्रो उद्योग वाणिज्य आपूर्ति जोडिएको छ नि हाम्रो मन्त्रालय विषय, हाम्रो विषय हेर्ने, आपूर्ति विषय हेर्ने। त्यसो भएको हुनाले इन्डियाले प्रतिबन्ध लगाउँदा साथ भोलिपल्टै हाम्रो मान्य मन्त्रीज्यू, सचिवज्यू, मन्त्रालय, हाम्रो विभागहरू हामी बसेर त्यहाँ छलफल गऱ्यौँ कि यसको वैकल्पिक व्यवस्था के छ। अब दसैँ त नजिकै आइसक्यो, तिहार छ, अझ छठ छ, यो बेलामा चाहिँ प्याजको अभाव नहोस् भनेर चाहिँ चाइनाबाट पनि लिन सकिन्छ कि भन्ने गृह कार्य भइरहेको छ, यो म भन्न चाहन्छु।
अनि अर्को कुरा चाहिँ जुन दिन प्रतिबन्ध लगाएको त्यसको भोलिपल्ट अनावश्यक स्टक गरेकी होर्डिङ गरेकी व्यापारीले भनेर चाहिँ कालीमाटी थोक बिक्री पसलमा मैले चाहिँ 10 बजे अनुगमन गर्न पठाएँ। तिन टोली पठाएर त्यहाँ भेटियो पनि, त्यहाँ एक ठाउँमा चाहिँ त्यहाँ लुकाएर राखेको पनि भेटियो र अलिकति बढी मूल्यमा पहिलो दिनको भन्दा दोस्रो दिनमा बढी मूल्य लिएको पनि भेटियो। त्यसलाई हामी कारवाहीको दायरामा लिइराखेका छौँ, बयान लिइराखेका छौँ। भन्दाखेरि हामीले चाहिँ यस्ता कुराहरूलाई एड्रेस नगरेको होइन, हामी एड्रेस गरेका छौँ र सर्वसाधारण आम उपभोक्ताले कसरी सहुलियत मूल्यमा र चाहिँ स्मुथली चाहिँ त्यसले चाहिँ सहज उपलब्ध होस् भन्नेतिर हामी लागेका छौँ।
यो त एक्लैको प्रयासले मात्रै नसकिएला होइन।
हजुर,
यस्तो उपभोक्ताहरूमा आफैमा सचेतना अथवा उपभोक्ता संरक्षणका लागि जुन उपभोक्ता अधिकार कर्मीहरू भन्नुहुन्छ उहाँहरूले उपभोक्ताहरूमा सचेतना कतिको जगाउन सक्नु भएको छ? जस्तो कुनै ठाउँमा त्यस्तो कैफियत भेटियो भने त्यसका लागि उजुरी गर्नुपर्छ, यसको कानुनी बाटो खोज्नुपर्छ भनेर उपभोक्ताहरूमा सचेतना चाहिँ कस्तो छ?
यस्तो छ। अब हामी चाहिँ के छ भने हाम्रो विभागलाई चाहिँ यो उपभोक्ता संरक्षण हित संरक्षणसम्म सम्बन्धित काम गर्ने हाम्रो विभाग भएको कारणले हामीलाई के गरेको छ भने बजार अनुगमन पनि गर्ने, आपूर्ति व्यवस्था पनि मूल्य विश्लेषण पनि गर्ने र सँगसँगै चाहिँ उपभोक्तालाई सचेतना गर्ने र व्यवसायीहरूलाई पनि कानुनको पालनातर्फ जानकारी गराउने, सचेतना गराउने त्यस्ता किसिमका कार्यक्रम हामीले राखेका छौँ। तर नेपाल सरकारको सीमित स्रोत र साधनको कारणले गर्दाखेरि चाहिँ हाम्रो विभागलाई पनि चाहिँ त्यही सीमितताको कारणले अलिक बजेट कमी छ हामीसँग पनि। त्यो कमी बजेट भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ त्यो सीमितताले गर्दा हामी धारावाहिक रूपमा चाहिँ प्रचार प्रसार गर्न आक्रामक ढङ्गले जसरी निजी क्षेत्र बियर व्यवसायीले, चुरोट व्यवसायीले जसरी आक्रामक ढङ्गले धारावाहिक रूपमा कान्तिपुरमा ठुल्ठुला अक्षरमा चाहिँ जुन धारावाहिक रूपमा विज्ञापन गर्छन्, टेलिभिजनमा गर्छन्, हामी त्यो गर्न चाहिँ हाम्रो स्रोत साधन अलि पुगेन, हामी अझ बढाउने प्रयासमा छौँ। तर हाम्रो स्रोत साधनको सीमितताको बावजुद पनि हामीले समय समयमा गोष्ठी, अन्तर्क्रिया, सम्बन्धित वस्तुगत सङ्घ सङ्गठन, उद्योग वाणिज्य सङ्घ सङ्गठन, उपभोक्तावादी संस्थाहरूसँग मिलेर, मिडियाहरूसँग मिलेर हामीले चाहिँ यो प्रचार प्रसारको कार्यक्रमहरू त गरिरहेका छौँ र उपत्यकाभित्र मात्रै नभएर चाहिँ हामी देश बाहिर पनि विभिन्न ठाउँहरूमा गरेका छौँ, साथै प्रदेशमा, तर त्यो पर्याप्त छैन भन्न चाहन्छु।
यो समन्वयको अवस्था जस्तो धेरै छन् नि, अब कृषिको कुरा गर्नुभयो अघि होइन, अरू जस्तो ट्याक्सीमै ठगी होला होइन, यातायातको कुरा आउला, तपाईँहरूको कुरा भयो, यो समन्वय नभइकन एक्लैले गर्न सकिने कुरा त भएन होइन।
हजुर हजुर, एकदम एकदम
यो समन्वय आपसी सम्बन्ध जस्तो सरकारी संयन्त्रहरू छन् त्यस बाहेकका अन्य संयन्त्रहरूसँग, जस्तो प्रचार प्रसारका लागि उपभोक्ता अधिकार कर्मीहरूसँग अथवा आम उपभोक्तासँग यो समन्वय चाहिँ कतिको छ अहिलेको सन्दर्भमा?
त्यो अलिक कमी कमजोरी नै छ। म सरकारी निकायको तर्फबाट आधिकारिक रूपमा भन्नुपर्दाखेरि पनि मैले मात्र होइन, हामी सबैले स्वीकार्छौँ अलिक समन्वयको कमी छ। हाम्रो मुख्य समस्या भनेकै त्यही हो। जस्तो उपभोक्ता हित संरक्षण गर्नेसँग सम्बन्धित कानुन मात्रै चाहिँ 20, 25, 30 वटा भन्दा बढी रहेछन्। हेर्नुहोस्, अब खाद्य प्रविधि तथा गुणस्तर विभागको कानुन छ, गुणस्तर तथा नापतोल विभागको कानुन छ, पशु सेवा विभागको कानुन छ, औषधि व्यवस्था विभागको कानुन छ, हाम्रो कानुन छ, जिल्ला प्रशासन छ 77 वटा, अनि त्यसमाथि प्रदेश स्थानीय तह पनि भइहाले थपिए। अनि यो सबैले चाहिँ उपभोक्तासँग सम्बन्धित कानुनहरू कुनै न कुनै रूपमा छ सबैको हातमा। अनि त्यसले गर्दाखेरि चाहिँ अब एउटै चाहिँ जस्तै अब कुनै होटल रेस्टुरेन्टले चाहिँ अशुद्ध चाहिँ त्यहाँ खानाहरू दियो, उपभोक्ता ठगियो, उपभोक्ताको ज्यान जिउमै खतरा पऱ्यो भने त्यो खाद्य प्रविधिको गुणस्तरको विभागको ऐन कानुनले थोरै जरिमाना छ पुरानो भएको हुनाले, हाम्रो नयाँ भएको हुनाले धेरै जरिमाना छ अथवा धेरै कैद छ, उसको कम कैद छ। भन्नाले यस्ता कुराहरू सामान्य कानुनदेखि नै मिलाउनु पर्ने भएको छ र त्यो प्रयास चाहिँ उसले पनि परिमार्जन गर्दैछ। हाम्रो त अहिले आएकै छ, अब नेवारले आउनु बाँकी छ। भन्नाले एउटा कुरा चाहिँ कानुनी रूपमा नै समय हुन बाँकी छ। अर्को कुरा चाहिँ जस्तो कि हाम्रो विभागमा प्राविधिक जनशक्ति छैनन्, गुणस्तर हेर्ने प्राविधिक जनशक्ति छैनन्, प्रशासनिक जनशक्ति मात्रै छ। त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ कुनै चाहिँ खाद्यान्नमा मिसावट भयो, गुणस्तरहीन भयो अथवा कुनै कुनै पनि वस्तु चाहिँ गुणस्तरहीन छ भन्ने कुरा प्रशासनिक जनशक्तिले पत्ता लगाउन सक्दैन। अनि अनुगमन टोलीमा चाहिँ त्यस्ता प्राविधिक जनशक्ति ती निकायलाई बोलाएर हामीले अनुरोध गरेर उनीहरू आयो भने त गुणस्तर पनि हेरिन्छ, उनीहरू एभाइलेबल भएनन् भने हामी गुणस्तर पक्ष हेर्न सक्दैनौँ। त्यसले गर्दा प्रभावकारी देखिएन त्यहाँ पनि। त्यसले गर्दा यो समन्वयको अभाव छ। त्यसले गर्दा कसरी यसलाई समन्वयक रूपमा अगाडि बढाउने भन्ने किसिमका हामीले विभिन्न विकल्पहरू तयार गरेका छौँ। यो गृह कार्य भइरहेको छ, तर यो एकैचोटि सुधार हुन अलिक गाह्रो हुन्छ।
अत्यावश्यकीय वस्तुहरूमा लागू नहोला, यद्यपि केही वस्तुहरू चाहिँ आम उपभोक्ताले पनि मूल्य बढ्यो भने इग्नोर गर्न सक्छन् अथवा त्यसलाई चाहिँ खरिद नगर्ने हो भने त्यसको मूल्यमा कमी आउन सक्छ।
एकदम हजुर,
यसरी हेर्ने हो भने यहाँको प्रचार प्रसार नै महत्त्वपूर्ण, आम उपभोक्ताले चाहिँ यो मेरो अधिकार हो भन्ने जान्नु नै प्रमुख कुरा हुन आउँछ। यदि त्यसो हो भने राजनीतिक दलका प्रचारहरू एक रातमै पुग्ने ठाउँमा 6 महिनासम्म पनि खाद्यान्न पुग्न सक्दैन। त्यस्तो ठाउँमा पनि त्यति छिटो प्रचार प्रसार हुँदो रहेछ भने यो प्रचार प्रसारलाई व्यापक बनाउनका लागि गर्नु चाहिँ के पर्छ?
अब यो प्रचार प्रसारलाई व्यापक गर्नलाई त के छ भने यो एउटै मात्रै निकायले एक्लैले गरेर हुँदैन। मैले यहाँले भन्नुभयो नि, सहकार्य साझेदारीमा हुनुपर्छ। जस्तो कि यहाँ उपभोक्तावादी संस्थाहरू थुप्रै च्याउ उम्रेका जस्ता उम्रेका छन्, मिडियाहरू त्यस्तै छन्, पत्र पत्रिकाहरू त्यस्तै छन्। अब तर चाहिँ यहाँ झोले पत्रिका पनि छन्, अनि झोले के अरे उपभोक्तावादी संस्थाहरू पनि छन्, अनि सहर केन्द्रित मात्रै छन् कि तिनीहरू पनि। अनि हाम्रो सरकारी निकाय पनि के छ भने अलिक बढी सहर केन्द्रित मात्रै चाहिँ हाम्रो काम कारबाहीहरू हुन्छ। त्यसले गर्दा आम दुर्गम क्षेत्रका गरिब जनता सर्वसाधारणहरूमा चाहिँ त्यो प्रचार प्रसार पुगेको छैन। यही सहरकोले पनि थाहा पाउँदैन भनेपछि गाउँहरूकोले थाहा पाउने अलिकति समस्यै छ त्यहाँनिर। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ के अहिले चाहिँ त्यो सामाजिक सञ्जालको चाहिँ जमाना छ। अनि अब हाम्रो चाहिँ प्रचार प्रसारको टेक्निकमा पनि यो पत्र पत्रिकामा यति धेरै भयो कि कसैले हेर्दैन कि, आफूले मन परेको पत्रिका हेऱ्यो त्यसमा छैन भने अर्को पत्रिका हेरिँदैन नि। अनि जति विज्ञापन दिए नि त्यो निरर्थक जस्तो लाग्छ। कि त सबै पत्रिकामा दिन सक्नु पऱ्यो, कि त सबै मिडियामा दिन सक्नु पऱ्यो। अनि अहिले चाहिँ बढी चाहिँ प्रभावकारी अनलाइनहरू देखा परेको छ, यस्ता चाहिँ सामाजिक सञ्जालहरू देखा परेको छ, फेसबुक, ट्विटर, अनलाइनहरू। तर यसमा चाहिँ अब हामीसँग सीमित स्रोत र साधनले गर्दाखेरि एउटा अनलाइनलाई चाहिँ यसो छस्स विज्ञापन 5-10 हजारको दियो भने सबै अनलाइनहरू विभागमा चाहिँ ल हामीलाई पनि दिनु पर्यो भनेर चाहिँ आइहाल्छन्। अनि हामीसँग स्रोत साधन पुग्दैन। यो नेपाल सरकारकै बजेट र साधन स्रोत अलिक सीमितताको कारणले गर्दाखेरि यो हाम्रो चाहेर पनि यो रणनीतिक रूपमा चाहिँ प्रचार प्रसार गर्न सकिएको छैन। यसलाई चाहिँ हामीले चाहिँ बिस्तारै बिस्तारै क्रमशः यसलाई।
अब चाडबाडकै सन्दर्भमा मूल्य नियन्त्रण अथवा जसरी बढ्छ नि त्यसरी बढ्न नदिन अथवा बजारमा जुन खालको कैफियत हुन्छ त्यो हुन नदिन, कृत्रिम अभाव सिर्जना गर्न नदिनका लागि एक एक गरेर जाउँ। आम उपभोक्ताले चाहिँ के गर्नुपर्छ?
सबभन्दा पहिलो कुरा त मैले उपभोक्ता भन्दा पनि पहिला सरकारको तर्फबाट भन्छु, किनभने उपभोक्ता भनेको माग पक्ष हो, अनि के अरे व्यवसाय भनेको सप्लाईवाला हो, आपूर्ति पक्ष, अनि मिडिया भनेको सहजकर्ता भयो, उपभोक्तावादी पनि सहजकर्ता भए, समन्वयकर्ता, अनि सरकार पक्ष भनेको चाहिँ के हो भने त्यसले नियामक रेगुलेट गर्ने पक्ष भयो होइन। त्यसो भएको हुनाले चाहिँ यो सबैको समन्वय भयो भने चाहिँ उपभोक्ता ठगिनबाट जोगिन्छ, व्यवसायहरू पनि जिम्मेवार हुन्छन्। त्यसले गर्दा आपूर्तिकर्ता जिम्मेवार हुनु पर्यो, उत्तरदायी हुनु पर्यो। अनि माग पक्ष पनि के भने जस्तो पाइ उस्तैमा उजुरी गर्नु पनि भएन। जस्तो उपभोक्ताले के गरेका छन् भने कतिपय उपभोक्ताहरू सबैलाई म दोष लाउन्न, त्यसमा 100 1-2% होलान्, उनीहरूको धन्दा नै के छ भने कुन चाहिँ व्यापारीलाई चाहिँ ठेगान लगाएपछि आफूलाई पनि केही फाइदा हुन्छ, स्वार्थ कसैलाई ठेगान लगाउनु छ भने अनि उजुरी गर्ने। तर निस्वार्थ रूपमा उजुरी गर्नेहरू चाहिँ पनि छन्, तर केही त्यस्ता पनि छन्। जस्तो उदाहरणको लागि एउटा पानीको बोतल चाहिँ एउटा कुनै उत्पादकले बेच्यो, तर त्यो पानीको बोतलको चाहिँ त्यहाँ निकाल्यो अनि केही किरासिरा राखिदियो, अनि फेरि त्यो बोतल के अरे त्यसलाई प्याक गरिदियो, बिर्को लायो, अनि हामी कहाँ उजुरी गर्न आउने, ल यो उत्पादककर्ताले यस्तो बेच्यो भन्ने किसिमको उजुरीहरू पनि आइरहेका छन्। अनि पछि बुझ्दै जाँदाखेरि त्यो चाहिँ गलत साबित हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ म के भन्न चाहन्छु भने आम उपभोक्तालाई गुनासो उजुरी त गर्नु पर्यो, तर निस्वार्थ आफूलाई वास्तविकता ठगिएको हो कि होइन त्यो प्रमाणसहित उजुरी गरौँ, हामी तत्कालै सम्बोधन गरिदिन्छौँ। त्यसले गर्दा फेक उजुरीहरूलाई पनि हामी सम्बोधन गरेका छौँ, तर हामीले त्यो अनुभव पायौँ कि अनि कुन फेक हो कुन फेक होइन भन्ने कुरा हामीले छुट्याउने गाह्रो पर्ने। जस्तो उदाहरणको लागि चामल, प्लास्टिकको चामल भनेर फेसबुकमाहरूमा सामाजिक सञ्जालमा धेरै प्रचार प्रसार भयो नि, यस्तो उफारेर चाहिँ सब उफ्रिने खालको, त्यसलाई चाहिँ धेरै ठाउँबाट उजुरी आइसकेपछि हामीले परीक्षण गऱ्यौँ, तर त्यो चाहिँ केही पनि देखिएन, त्यो खाने योग्य नै देखियो, चामलै हो भन्ने देखियो, प्लास्टिक होइन भन्ने देखियो। भन्दाखेरि यो सामाजिक सञ्जालहरूले पनि अलिक उपभोक्तालाई चाहिँ अलिकति चाहिँ गलत दिशातर्फ मोडिराखेको छ। त्यसले गर्दाखेरि चाहिँ मैले भन्न चाहन्छु उजुरी गुनासो चाहिन्छ। र यसैको लागि चाहिँ हामीले के गरेका छौँ भने अहिले उपभोक्ता एप्स भन्ने एउटा चाहिँ उजुरी गुनासोको चाहिँ सुनाइ हुने चाहिँ एउटा मोबाइलमा राख्ने मिल्ने एप्सहरू हामीले डेभलप गर्दैछौँ। त्यो भयो भने अझ बढी चाहिँ उपभोक्ताबाट चाहिँ यस्ता किसिमको गुनासोहरू आउला भन्ने ठानेका छौँ।
अब व्यापारीकै कुरा गर्ने हो भने व्यापारी एउटा व्यक्तिगत कुरा गर्ने हो भने व्यापारी पनि कतै न कतै उपभोक्ता नै हो। जस्तो चामल बेच्नेले अर्को कुनै चिज उपयोग गर्नै पर्छ।
एकदमै हामी
त्यसरी हेर्ने हो भने यो बजार सुधार्नु व्यापारीहरूको आफ्नो कर्तव्य पनि होला। उद्योग वाणिज्य सङ्घ लगायतका थुप्रै सङ्घ संस्थाहरू व्यापारसँग सम्बन्धित सङ्घ संस्थाहरू छन्, पानीको छुट्टै होला होइन, खुद्रा व्यापारको छुट्टै छ। व्यापारीहरूले चाहिँ यो बजारमा यस्तो नहोस् भनेर चाडबाड केन्द्रित नै कुरा गर्दा गर्नुपर्ने काम चाहिँ के हो?
अब यसमा मैले यो चाहिँ उद्योग वाणिज्य सङ्घ सङ्गठन, च्याम्बर अफ कमर्स अथवा चाहिँ छाता सङ्गठन हो, वस्तुगत सङ्घ सङ्गठन जो प्रतिनिधित्व गरेका छन् नि, व्यवसायको तर्फबाट प्रतिनिधित्व गर्ने, त्यहाँ चाहिँ मैले के समस्या देखेको छु भने उहाँहरूले धेरै हामीलाई सहज गराउनु भएको छ, सहयोग गर्नुभएको छ।
त्यति हुँदाहुँदै पनि हाम्रो सरकारको तर्फबाट पनि हामीले सुधार गरे पनि हाम्रो कमजोरी छ, मिडियाको पनि केही न केही कमजोरी हुन्छ। त्यसै गरी उद्योग वाणिज्य सङ्घ सङ्गठन क्षेत्रको पनि कमजोरी के छ भने त्यहाँ चाहिँ वास्तविक चाहिँ हामीले जहाँ अनुगमन गर्छौँ त्यो ठाउँको व्यवसायीले के भन्छ भने हामीलाई थाहा छैन। हामीले के भन्छ भने तपाईँको प्रतिनिधि गर्ने संस्थाले चाहिँ बारम्बार अन्तर्क्रिया गरेका छौँ, तपाईँसँग किन सर्कुलेसन भएन भन्छ। उनले यस्ता यस्ता प्रतिनिधि हाम्रो प्रतिनिधि होइन, हामीले चिन्दै चिन्दै उनीहरूलाई, हाम्रो प्रतिनिधित्व गर्दैन, उनीहरूले आफ्नो हकहितको लागि चाहिँ मात्रै दौडिन्छन्, हाम्रो हकहित वास्तविक प्रतिनिधित्व गरेको छैनन् भनेर उनीहरूको गुनासो छ। त्यसो भएको हुनाले चाहिँ म के भन्न चाहन्छु भने
त्यसो भए मैले एउटा जोडिहालेँ, यो चाहिँ प्रवृत्ति जस्तो व्यापारीको पनि प्रवृत्तिगत व्यक्तिगत प्रवृत्तिमा निर्भर गर्ने भयो। जस्तो एउटा चामल व्यापारी ट्याक्सी चढ्दै गर्दा ठगिन सक्छ होइन, त्यो त्यति बेला ऊ पनि उपभोक्ता हो, अथवा ट्याक्सी चालक चामल किन्न जाँदा ठगिन सक्छ।
एकदम ठगिन्छ, त्यो पनि उपभोक्ता
त्यसो हो भने प्रवृत्तिमै निरुत्साहन गर्न सक्यो, यस्तो गर्नु हुँदैन भन्ने चेतना जगाउन सक्यो भने त यो त कमी आउने भयो।
हो। हो, सबभन्दा ठुलो बिहेभियर माइन्डसेट हो। जस्तो कि अब यो माइन्डसेट बिहेभियर नै अलिकति चाहिँ प्रवृत्तिगत चाहिँ सुधार भयो भने त हाम्रो सबै सुधार हुन्छ, तर एकैचोटि सुधार हुन गाह्रो छ यो, किन जन्मदेखि नै लागेको बानी होइन। तर यो चाहिँ सिस्टम प्रणालीले पनि डेभलप हुन्छ कि। जस्तो अहिले चाहिँ उपभोक्तालाई ठगी गर्ने व्यवसायहरूले चाहिँ लागेका छन् नि, त्यसलाई चाहिँ कसरी चाहिँ कन्ट्रोल गर्ने त भन्दाखेरि चाहिँ खालि अनुगमन गरेर मात्रै कन्ट्रोल हुँदैन नि। जस्तो उदाहरणको लागि चाहिँ के छ भने अहिले चाहिँ सिसी क्यामेराहरू बाटो बाटोमा चाहिँ फिट गरिदियो भने त त्यहाँ चाहिँ ट्राफिक चाहिँ मा कहाँ कमजोरी छ, कसले चाहिँ गल्ती गरेको छ भने देखिन्छ नि सिसी क्यामेराबाट। यस्ता चाहिँ प्रविधिहरूलाई पनि आत्मसात गरेर प्रविधिलाई अवलम्बन गरेर पनि अनुगमन गर्न सकिन्छ। जस्तो उदाहरणको लागि अहिले चाहिँ आन्तरिक राजस्व विभागले अर्थ मन्त्रालय अन्तर्गतकोले चाहिँ बिल बिजक जारी गर्न नगरेको जुन समस्या छ त्यसलाई चाहिँ त्यो अनलाइन उसले त्यो सफ्टवेयरमा लिङ्क गरेर चाहिँ बिल बिजक जारी गर्यो भने त स्वतः पारदर्शी भयो नि त। अनि त्यो प्रणालीहरू चाहिँ यस्तै प्रविधिहरूको विकास गर्यो भने बिस्तारै बिस्तारै चाहिँ क्रमशः सबैतिर सुधारिन्छ। तर हामी कहाँ सबै कुरा चाहिँ दुई थरीको बिल बिजक जारी गर्ने, ठुल्ठुला घरानाहरूले पनि दुई थरीको बिल बिजक जारी गर्ने, अनि चाहिँ एउटा ब्याङ्कमा चाहिँ लोन माग्दाखेरि चाहिँ धेरै चाहिँ देखाउने आफ्नो आम्दानी, अनि चाहिँ यतातिर चाहिँ करलाई सरकारले बुझाउँदाखेरि कम आम्दानी देखाउने, दुई थरीको स्टेटमेन्टहरू पनि छन् नि त। अनि यो कारणले गर्दाखेरि चाहिँ यो विकृतिहरू बढिरहेको छ।
यो
अनि त्यसले गर्दाखेरि अनि अर्को कुरा चाहिँ जसरी भए पनि दिनभरि चाहिँ भ्याट बिल भ्याटमा दर्ता भएको छ, 100वटा कारोबार छ भने जम्मा दुईवटा तिनवटा कारोबारको चाहिँ बिक्री गरेको भनेर देखाउँछ भ्याट बिल, अरू चाहिँ भ्याट बिल हुँदैन। अनि त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ बिस्तारै बिस्तारै चाहिँ सरकारले व्यवसायले जताततैबाट घेराबन्दी गर्दैछ विभिन्न प्रविधिहरू मार्फत। अब जस्तै अहिले चाहिँ VCTS लागू भएको छ, vehicle and consignment tracking system राजस्व अनुसन्धान विभागले, भनेपछि त्यताबाट पनि व्यापारीहरूले चाहिँ ट्रान्सपेरेन्सी हुनुपर्ने छ, प्यानमा दर्ता हुनुपर्ने बाध्यता छ। अनि बिस्तारै बिस्तारै घेराबन्दी पर्दै गएपछि अनि हाम्रो अनुगमन पनि तीव्र भएको छ। यसले गर्दाखेरि व्यवसायले अब जुनसुकै व्यवसायले पनि अब हिजोको जस्तो नाङ्गो थापेर अब व्यवसाय हुने अवस्था छैन, जसले चाहिँ प्रत्येक तरिकामा खरो रूपमा उत्तराउनु पर्ने छ।
अब त अझ यस्तो पनि होला, यो हामीले चाहिँ नि गाउँ गाउँमा सिंहदरबार भन्यौँ, तीन तहका सरकार पनि गठन गऱ्यौँ, स्थानीय तहसम्म छ होइन, जहाँ पनि जनप्रतिनिधिहरू छन् जो जनताबाट चुनिरहेका छन्, उनीहरूले चाहिँ गर्नुपर्ने के हो अब यस्तो यो समस्या समाधान गर्न, अथवा चाहिँ कडा कानुन छ यसो गर्न सकिँदैन भन्ने व्यापारीहरूलाई पनि त्यो खालको, अथवा जसले कैफियत गर्छ त्यसलाई पनि यसो चाहिँ गर्न हुँदैन है, म कानुनी रूपमा दण्डित हुन्छु है भन्ने बुझाउन तिनीहरूको पनि दायित्व होला।
एकदमै सबभन्दा अहिले चाहिँ तिन तहको सरकार भनेर चाहिँ संविधानमा व्यवस्था भयो, त्यो अनुसार संरचना तयार भयो, इलेक्सन भयो, सबै कुरा भयो, कानुनहरू निर्माण हुँदैछन्। तर पनि अलि वास्तविक जनतामा चाहिँ अहिले पनि सरकार चाहिँ केन्द्रीकृत सरकार हो कि भन्ने यस्तो मानसिकतामा छ सर्वसाधारण जनता। अनि अपेक्षा के भयो भने यही केन्द्रीय सरकारले गरेन, अनि प्रदेश र स्थानीयले दोष लाउनु भन्दा पनि एक केन्द्रीय सरकारले नै गरेन, यही केन्द्रीय सरकारका निकायहरूले गरेनन् भन्ने मात्रै हाम्रो आरोप खेप्नु परेको छ। तर वास्तविक रूपमा प्रदेश सरकार स्थानीय तह चाहिँ अलिकति कानुन नबनाएको कारणले उनीहरू सक्रिय हुन सकेका छैनन्। यो कानुन बनाउनेतिर चाहिँ उनीहरू लाग्नुपर्छ। तर त्यो उहाँहरूको पनि आफ्नो समस्या छ। फेरि केन्द्रीय सरकारले सहयोग गरेन भने कर्मचारी पठाएन, समायोजन भएर पनि कर्मचारीले कानुन बनाउने काममा त ब्युरोक्रेसी लाग्नुपर्छ नि, सहयोग गर्नुपर्छ नि, त्यो पनि समस्या छ। जता हेऱ्यो त्यतै समस्या छ। त्यसले गर्दाखेरि हाम्रो राजनीतिक स्थायित्व आयो, संविधान बन्यो, इलेक्सन भयो, सबै कुरा भयो, तर अझै कानुनी चाहिँ अझ कानुनी स्थायित्व अलि आएको छैन। पुराना कानुनहरूमा काम गर्नुपर्ने छ, नयाँ कानुन नयाँ परिवेशमा त्यो बन्न अझ चाहिँ प्रोसेसमा छ।
अब अहिले त चाडबाडको सन्दर्भ भयो, दसैँ सुरु भएको छ होइन, तिहार पनि आउँदैछ, छठ आउँदैछ, ठुला चाडबाडहरूमा यो भेटिन्छ, यसका विषयमा बहसहरू पनि हुन्छन् होइन।
हजुर हजुर,
यो चाडबाड पछिको समयमा पनि ध्यान दिनुपर्ने कुरा हो। त्यसो हो भने पछिल्ला समयहरूमा जो चाडबाड सकिन्छ त्यसपछि यो बजारमा यस्तो खालको समस्या नहोस् भनेर गर्नुपर्ने कामहरू कसले के के गर्नुपर्छ?
ल, अब मैले भन्दैछु, अब यसमा चाहिँ सबभन्दा पहिलो कुरा त हरेक निकायले, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारले विषयगत निकाय भनौँ न, शिक्षा मन्त्रालय अन्तर्गतको शिक्षा मन्त्रालय, स्वास्थ्य मन्त्रालय अन्तर्गत कृषि मन्त्रालय, हरेक मन्त्रालय छन्, हरेक निकाय छन्, प्रदेशमा पनि त्यो विषयगत छन्, स्थानीय तहमा पनि विषयगत छन्। उहाँहरूले चाहिँ आफ्नो क्षेत्रको विषयको चाहिँ कानुनहरू पहिला पुरानो कानुनलाई परिमार्जन गर्नुपर्छ पहिलो कुरा। अनि त्यसलाई चाहिँ कार्यान्वयन गर्नुपर्छ दोस्रो कुरा। अनि त्यो अनुसारको जनशक्तिको व्यवस्था, प्रविधिको व्यवस्था गर्नुपर्छ। अनि त्यसरी चाहिँ हाम्रो अनुगमन गर्ने निकायहरूको पनि चाहिँ कानुनहरूलाई परिमार्जन गरेर सकेसम्म एकरूपता ल्याएर दोहोरो नपर्ने गरी। अब व्यवसायलाई पनि दोष लगाउन ठाउँ छैन। एउटा पसलमा चाहिँ 10 थरीका अनुगमन पुगिरहेको हुन्छ, उहाँलाई पनि समस्या छ नि त। अनि त्यसले गर्दाखेरि चाहिँ अनुगमन गर्ने निकायहरूलाई पनि सके भने एकीकृत गरेर त्यस्ता कानुनहरूलाई पनि एकीकृत गरेर अनि एउटै किसिमको दण्ड सजायको व्यवस्था गरेर एउटै केसमा कुनैले बढी गर्ने कुनैले कम गर्ने त्यस्तो अवस्था पनि छ। यो अलिकति समय लाग्छ यसको लागि। अनि यो भन्न चाहन्छु। अनि अर्को कुरा चाहिँ अब दसैँ तिहारपछि पनि चाहिँ यस्ता किसिमका बजार अनुगमनको र आपूर्ति व्यवस्थालाई कसरी सहज पार्ने, निरन्तरता दिने भन्ने सन्दर्भमा म के भन्न चाहन्छु भन्दा अब अहिले नेपाल सरकारले दसैँ तिहारलाई लक्षित गरेर सहुलियत मूल्य पसल 73वटा स्थानमा सञ्चालन गरेको छ। अब यो 73वटा स्थानबाट सहुलियत मूल्य पसलले त सबैलाई त भ्याउँदैन, सबैलाई चाहिँ सेवा दिन सकिएन। त्यो कारणले गर्दाखेरि चाहिँ यस्तो सङ्ख्या अलिक बढाउँदै जानु पर्यो। र प्लस चाहिँ के छ भने दसैँ तिहारमा मात्रै नभइकन अरू बेला पनि सहुलियत मूल्य पसलहरू सञ्चालन गर्नुपर्छ विभिन्न ठाउँहरूमा भनेर नै यो उद्योग वाणिज्य आपूर्ति मन्त्रालय अन्तर्गतको खाद्य व्यवस्था तथा व्यापार कम्पनी छ, यसले चाहिँ हामीले के सोचेका छौँ भने यो दसैँ तिहार मात्रै नभइकन अब सातवटै प्रदेशलाई समेट्ने गरी यो पहिलो वर्ष यसपालि हामी 14वटा स्थानमा कम्तीमा पनि सहुलियत मूल्य पसल राख्ने हामीले कार्यक्रम राखेका छौँ र त्यो निरन्तर रहन्छ। र यस्तै किसिमका अरू अरू निकायले पनि, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारले पनि निरन्तर रूपमा यस्ता काम गरिदियो भने नेपाली जनता, नेपाली उपभोक्तालाई चाहिँ अवश्य नै केही न केही राहत हुन्छ र एउटा प्रणालीको विकास हुन्छ।
हस्, यहाँसम्म आएर यो महत्त्वपूर्ण जानकारी दिनुभयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद यहाँले अवसर दिनुभएकोमा।
उहाँ हुनुहुन्थ्यो वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक योगेन्द्र गौचन। हामीसँग कुराकानी गर्नुहुँदै आजका लागि कार्यक्रम राजनीति र विकासको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।